बस्दा दादा दिदी हजुरबा र आमा, स्कुलमा झैं कति धेरै सिक्ने कुरा घरमा। करेसामा साग सब्जी लगाए नि हुन्छ, भान्सातिर आमालाई काम सघाए नि हुन्छ। चराहरू घर नजिकै चिरिबिरी गर्छ, गाईबस्तुलाई नानी बाबु कति मन पर्छ। घरको सफाई बारीको घाँस काटे पनि हुन्छ, ठुलासँग मनका कुरा साटे पनि हुन्छ। चित्र कोर्ने कथा लेख्ने कविता चुड्किला, प्रतिभालाई देखाउन गर्न हुन्न ढिला।
घरमै रहेका बालबालिकाहरूका लागि रेडियो बाल सिकाई।
प्यारा भाइ बहिनीहरू नमस्कार, सन्चै हुनुहुन्छ?
रेडियो बाल सिकाई कार्यक्रमको 49औं अंकमा तपाईहरूलाई स्वागत छ। यो कार्यक्रम देशभरका बालबालिकाको सिकाईमा टेवा पुर्याउन तयार पारिएको हो। यो कार्यक्रम रातो बंगला फाउन्डेसन, रातो बंगला स्कूलको साझेदारी कार्यक्रम आरबी पप को संयुक्त प्रयासमा सञ्चालन गरिएको हो।
आज नाच्ने क्रियाकलाप भएको हुनाले तपाईहरूले सजिलो लुगा लगाएर बस्नुहोला र केही लेख्ने क्रियाकलाप छ, त्यसको लागि कापी र कलम पनि सँगै लिएर बस्नुहोला है।
सुरुमा केही रमाइला तथ्यहरू। आजको पहिलो तथ्य अरनिकोको बारेमा। सन् 1245मा अरनिकोको जन्म काठमाडौँमा भएको थियो। त्यसबेला नेपालमा अभय मल्ल राज्य गर्दथे। हाम्रो देश नेपालमा अरनिकोका बारेमा धेरै प्रमाणहरू भेटिँदैन, तर चीनमा भने उनको बारेमा धेरै रेकर्डहरू पाइन्छ। नेपाली इतिहासकार बाबुराम आचार्य र चाइनिज इतिहासका अनुसार अरनिको ललितपुरको पाटनका बासिन्दा हुन्। उनी मूर्तिकलामा प्रसिद्ध मानिन्छन्। भनिन्छ उनी नेवारी जातिका र बुद्ध धर्म मान्ने कलाकार हुन्। अभय मल्लको उत्तराधिकारी जय भीमदेव मल्लको बेला अरनिको निकै प्रसिद्ध थिए।
सन् 1260मा मुगल नेता कुबलाई खानले आफ्नो आध्यात्मिक गुरु फाक्सपालाई तिब्बतमा सुनौलो स्तूपा निर्माण गर्न आग्रह गरे र नेपालका राजा जय भीमदेव मल्ललाई 100 जना शिल्पकारहरू पठाउन अनुरोध गरे। उनले खोजी नीति गर्दा 80 जना कलाकारहरू मात्रै भेटिए। त्यसबेला अरनिको 16 वर्षका थिए। सबैजना अरनिको नेतृत्व स्वीकार गरी यात्राका लागि तयार भए।
सन् 1261मा अरनिकोले तिब्बतमा धर्मगुरु फाक्सपालाई भेटे। भेटपछि धर्मगुरुले अरनिकोका गुण र निपुणताहरूबारे चाल पाइहाले। त्यसैले उनले अरनिकोलाई स्तूपा बनाउन र रेखदेखको जिम्मा दिए। 2 वर्षपछि स्तूपा तयार भयो। त्यसपछि उनले अरनिकोलाई त्यहीँ बस्न र कुब्ला खाँको सभामा काम गर्नका लागि प्रोत्साहन गरे। सभामा निपुण बनाउनको लागि उनलाई धेरै तालिमहरू पनि दिइयो।
अरनिकोले चीनमा अरू धेरै स्तूपा र भवनहरू बनाए। उनले बनाएको यो विश्व प्रसिद्ध युहान स्तूपा बेइजिङमा रहेको छ। यो स्तूपा तत्कालीन समयमा विश्वको सबैभन्दा अग्लो स्तूपा भनेर चिनिन्थ्यो। यो स्तूपा बनाउन 10 वर्ष लागेको थियो। यसलाई आजकल सेतो डागोबा भनेर चिनिन्छ। अरनिकोले चाइनामा धेरै वर्ष काम गरे र धेरै उपलब्धिहरू पनि हासिल गरे। उनले धेरै चाइनिजहरूलाई नेपाली कला सिकाए। त्यसैले उनलाई कलाको निर्देशक भनेर संज्ञा पनि दिइयो। त्यहाँका राजा उनीदेखि धेरै खुसी भएर उनलाई सम्मानका रूपमा ड्युक अफ लियाङ भन्ने उपाधि दिइयो। उनी ती थोरै विदेशीहरू मध्येका हुन् जसको जीवनी चिनिया शाही इतिहासका पुस्तकहरूमा पाउन सकिन्छ।
सन् 1306 मार्च 11मा अरनिको चाइनामै मृत्यु भयो। उनले चाइनामा जीवन बिताए पनि उनी नेपालको एउटा विभूतिको रूपमा चिनिन्छन्। उनको जीवनी नेपाली पाठ्यक्रममा पनि समावेश गरिएको छ। ती बाहेक नेपाल सरकारले उनको उपलब्धिका बारेमा जानकारी गराउनको लागि उनको नाममा हुलाक टिकट पनि निकालेको छ।
काठमाडौँ चाइना जोड्ने अरनिको राजमार्ग पनि उनकै नामबाट बनाइएको हो।
अर्को तथ्य विकिपिडियाको बारेमा। विकिपिडिया बहुभाषी वेबमा आधारित स्वतन्त्र र खुल्ला ज्ञानकोश हो। विकिपिडियामा स्वयंसेवकहरूबाट लेखहरू लेखिन्छन्। यसका धेरैजसो लेखहरू इन्टरनेटमा पहुँच भएका जो कोहीले पनि संशोधन, परिमार्जन र परिवर्तन गर्न सक्छन्। विकिपिडियाका मुख्य सर्भरहरू संयुक्त राज्य अमेरिकाको फ्लोरिडा राज्यमा अवस्थित छन्। अन्य सर्भरहरू एम्स्टर्ड्याम र सिओलमा छन्। सन् 2001मा जिम्मी वेल्स र लारी स्याङ्गरले यसको शुरूआत गरेका थिए।
हाल यो इन्टरनेटमा सबैभन्दा ठूलो र प्रख्यात सन्दर्भ सामग्री बन्न पुगेको छ। खास गरी कुनै पनि विषयको जानकारी पाउने र आफूलाई थाहा भएको विषयमा जो कसैले पनि लेख लेख्न वा सम्पादन गर्न सक्ने भएकाले विकिपिडियाको लोकप्रियता बढेको हो। हाल विश्वमा सबैभन्दा धेरै हेरिने 6 इन्टरनेट सञ्जाल मध्ये यो पनि एउटा हो। विकिपिडियामा लेख रचनाहरू योगदान दिने सबै व्यक्तिहरू स्वयंसेवी हुन्। विकिपिडियामा बिना कुनै पारिश्रमिक लेख रचना लेख्ने स्वयंसेवीको संख्या अहिले दशौं लाख पुगेको छ।
भाइ बहिनीहरू, आज हामी कनकमणि दीक्षितद्वारा लिखित बन्थली र नुन्थला नामक रमाइलो कथा सुनाउँदैछौ। रातो बंगला किताबद्वारा प्रकाशित यो कथालाई विधाता केसीले चित्रांकन गर्नुभएको हो। आज यो कथाको पहिलो अध्याय प्रकृति कर्माचार्यबाट सुनौ।
नेपालको पहाडी क्षेत्रको एक ठाउँमा बन्थली र नुन्थला भन्ने गाउँ थिए। ती दुईलाई बडीगाड नाउँको गडगडाउँदै बग्ने खोलाले छुट्याइएको थियो। गहिरो उपत्यका हुँदै बग्ने खोलाको पूर्वी किनारमाथि बन्थली पर्थ्यो भने पश्चिमपट्टि नुन्थला रहेको थियो। खोला धेरै ठूलो त होइन, तर बाटालाई रोक्ने चट्टानहरूमाथि ठोकिँदा यसले निकै ठूलो हल्ला मचाउँथ्यो। यदि बडीगाड शान्त भएर बग्दो हो त बन्थली र नुन्थलाका गाउँलेहरूले आआफ्नो किनाराबाट एक अर्कासित सजिलै कुरा गर्न सक्थे। तर बडीगाडको आवाजले गर्दा जतिसुकै चर्को स्वरमा कराए पनि पारीसम्म पुग्दैनथ्यो। वारीपारी कुराकानीको जति नै प्रयास गरे पनि खोलाको गडगडाहटले निष्फल पारिदिँदा दुवैतर्फका गाउँलेले एक आपसमा कुराकानी गर्न एक सांकेतिक भाषा नै तयार पारेका थिए। अर्कोपट्टिकालाई कुनै आपद विपदको जानकारी दिन होस् वा बिहेको भोजको निम्तो दिन उनीहरू आफ्नो हातले विभिन्न मुद्रामा संकेत गर्दथे। यो सांकेतिक भाषा छुट्टै किसिमका आवश्यकताको उपज थियो। यो संकेत बन्थली र नुन्थलाका मानिसहरू बाहेक अरू कसैले बुझ्न सक्दैनथे। कसैसँग आम्ने सामने नै भेट्नु पर्यो भने गाउँलेहरू खोलाको किनारै किनार एक घण्टा उँभो हिँडेर एउटा काठे पुल पार गर्नु पर्थ्यो। अर्थात् पारी पुग्नलाई 2 घण्टासम्म हिँड्नु पर्थ्यो। 1 घण्टा माथि पुलसम्म र अर्को 1 घण्टा त्यहाँबाट तल झर्न। यसरी आउँदा जाँदा पुरै यात्रा गर्न जम्मा 4 घण्टा लाग्ने भयो। यसै कारण अभिवादन र साधारण भलाकुसारीका लागि नुन्थला र बन्थलीवासी सांकेतिक भाषा नै रुचाउँथे। दुई गाउँबीचको सम्बन्धलाई यो सांकेतिक भाषाले मजबुत बनाएको थियो र धेरै गफगाफ हुने दिनमा तलपट्टि खोला किनारमा बसेर दर्जनभन्दा बढी गाउँलेहरू अर्को किनारका साथीभाइसित हात र औंलाको संकेतसहित बात मारिरहेका हुन्थे। कुनै मेला भर्न अथवा कोही वृद्ध या बिरामीको मृत्यु भएमा संवेदना दिन पारीतिर जान पर्ने भए 4 घण्टाको चक्कर लगाउँथे। नुन्थला र बन्थलीको मित्रता नेपालभरिमै अनौठो र उत्कृष्ट थियो, यसमा कुनै शंका थिएन। एक दिन एउटा यस्तो घटना भयो जसले यो मित्रता झनै प्रगाढ बन्न पुग्यो। आजभन्दा झण्डै 10 वर्ष अगाडि वैशाख महिनाको चन्द्रमा शुक्ल पक्षमा हिँडिरहेको थियो। हिँडिरहेका बेला बन्थलीले एउटा उत्सव मनाउने भयो। कारण के थियो भने दशैंको अगाडि गाउँमा विद्यालय खुलेको भए पनि यसपालि पहिलो पटक एक विद्यार्थीले प्रवेशिका परीक्षा पास गरेको थियो। कुरा के हो भने यस भेगका विद्यार्थीहरूले मुस्किलले यस्तो सफलता पाउँथे, किनकि विद्यालयहरूले गतिलो सहयोग पाउँदैनथे र आफै कमजोर थिए। एसएलसी पास गर्ने त्यस केटाको नाम थियो पेम्बा योल्मो। पेम्बाको उपलब्धिमा उसका परिवार अनि नातागोता मात्र नभएर पुरै गाउँ नै रमाएको थियो। गाउँका माथिल्लो भागतिर रहेको उसको खरले छाएको घरमा सयपत्रीको माला, फलफूल, अबिरको टीका र रेशमी खादाहरू लिएर गाउँलेहरू जम्मा भए। दमा र सनै बाजासहित गाउँको पञ्चे बाजा टोली अगाडि लागेर पेम्बालाई बन्थली गाउँ घुमाइयो। खोला पारी नुन्थलाका गाउँलेहरूले बन्थलीमा चहल पहल देखे, मानिसहरूको जमघट देखे, तर के भइरहेछ ठम्याउन सकेनन्। नुन्थलाका गाउँलेहरूले खोला किनारमा जम्मा भएर बन्थलीतिर निहाल्दै गरे। बन्थलीमा कसैले एक्कासी बडीगाड पारीका गाउँलेहरूलाई सम्झ्यो। उनी थिए बन्थलीभरिमै सबभन्दा वृद्ध मानिस चन्दन बुढा। उनले भने, नुन्थलाका साथीहरूले हाम्रो गाउँको यो सफलता थाहा पाए भने त कति खुसी हुन्थे होलान्। हामीहरूले सँगै उत्सव नमनाएको पनि धेरै भइसक्यो। उत्सवमा सहभागी हुन उनीहरूलाई निम्तो दिन कसैलाई त किनारामा पठाऔं। गाउँलेहरू त रमाइलोमा मस्त भइसकेका थिए र सांकेतिक भाषा जान्ने मानिस कोही फेला परेन। चन्दन बुढा आफै तल खोलाको किनारसम्म भिरालो बाटोमा हिँड्न सक्ने अवस्थामा थिएनन्। त्यति नै बेला पेम्बा पढ्ने स्कुलकै सानी केटीले हात उठाइन्, म गएर भन्छु नि, हाम्रो सांकेतिक भाषा त म जान्दिन, तर उनीहरूले बुझ्ने गरी इसारा दिन्छु नि। चन्दन बुढा केही हच्के, तर अरू उपाय रहेन। उनले भने, हुन्छ पार्वती, तिमी तल किनारसम्म दौडेर जाऊ र पारीतिर जसलाई देख्छौ उसलाई भोजमा आउन इसारा गर। पार्वती जोसिएर हुरी झैं दौडिन् र खेतका गरा, जंगलको सानो भाग र चट्टानी इलाका हुँदै गडगडाउँदै बगिरहेको खोला माथिको चट्टानमा आइपुगिन्। खोला पारी केही गाउँले बन्थलीको पहाडतिर निहालिरहेको देखिन्। पार्वतीले तल माथि उफ्रँदै बन्थलीवासीहरूको ध्यान तान्न हात हल्लाइन्। आफूतिर ध्यान आकर्षण गरेपछि उनले एसएलसी पासको खबर र त्यसको उत्सवमा सहभागी हुन निम्तो दिने प्रयास गरिन्। पार्वतीको उत्साह त ठूलै थियो, तर उनलाई सांकेतिक तरिकाले सूचना दिन पटक्कै आउँदैनथ्यो। उनले आफ्नो हातको प्रयोग गर्दै माथि बन्थलीतिर देखाइन्। त्यसपछि कसैले पढेको र लेखेको देखाउने प्रयास गरिन् अनि उनले चरा उडिरहेको अभिनय गरिन्। त्यसपछि आफ्नो पाखुरालाई अर्ध गोलाकार बनाएर घुमाइन्। फेरि सबै नुन्थलावासीहरूलाई समेट्न खोजे झैं गरी पाखुरा खोलेर चौडा बनाइन् र आखिरमा यहाँ आउनुहोस् भन्ने संकेत गरिन्। पारिपट्टिका कसैले पनि पार्वतीले भन्न खोजेको कुराको छेउटुप्पो बुझेनन्, तैपनि उनी भने आफू निकै सफल भएको ठानिरहेकी थिइन्। नुन्थलाका मानिसहरूले केही नबुझेर एक अर्कालाई मुखामुख गरे अनि एकजना बुढी आइमाई हिरादेवी रोकाएले भनिन्, म त्यो सानी केटीले के भनेकी हो भन्ने कुरा बुझ्छु। हिरादेवीले आफ्नो मोटो चस्मा फरियाले सफा गर्दै बडीगाड पारी पार्वतीतिर निहालिन्। उनी अझै पनि केही संकेतहरू गरिरहेकी थिइन्। हिरादेवीले केही बुझे झैं गरेर एक्कासी कुम भारी भए जस्तो गरी त्यहाँ भेला भएकाहरूतिर फर्कँदै भनिन्, अरूलाई पनि गएर बोलाऊ, त्यहाँको समाचार असाध्यै नराम्रो छ, असाध्यै नराम्रो। सबैजना एकाएक चुप लागे। हिरादेवीले शोकाकुल हुँदै भनिन्, ती केटीले भन्न खोजेको कुरा यस्तो छ, बन्थली गाउँमा पहिरो आयो र गाउँको माथिल्लो भाग नराम्ररी प्रभावित भएको छ। धेरै मान्छेहरू घाइते भएका छन्। उनीहरू अझै पनि उद्धारमा लागेका छन्। उनी हामीलाई अन्त्येष्टि कार्यमा सहभागी हुन निम्ता गर्दैछिन्।
आजलाई कथाको समय सकिएको छ। यसको बाँकी अंश अर्को कार्यक्रममा सुनाउने छु र बाँकी अंशको कथामा के हुन्छ होला सबै भाइ बहिनीहरूले अनुमान लगाउनुहोस्।
बन्थली र नुन्थलाको बीचमा के छ र यसको नाम के हो? यी दुई गाउँ बीच कसरी कुराकानी हुन्थ्यो? एक गाउँबाट अर्कोमा जान किन मुस्किल थियो?
पेम्बा एसएलसी पास हुँदा किन पुरै गाउँ रमाएको थियो? पार्वतीले नुन्थला गाउँवासीहरूलाई कसरी सन्देश पुर्याउन प्रयास गरिन्? हिरादेवी रोकाएले पार्वतीको कुरा कसरी बुझिन्?
भाइ बहिनीहरू, तपाईहरूले एउटा कापी र कलम लिएर बस्नु भएको छ होला। आजको रमाइलो क्रियाकलाप जम्बल वर्डमा हामीले तपाईहरूलाई नेपाली शब्दका अक्षरहरूलाई यताउति गरिदिन्छौं र तपाईहरूले यसलाई मिलाई अर्थपूर्ण शब्द बनाउनुपर्छ।
पहिला एउटा उदाहरण सुन्नुहोस् अनि मात्र खेलमा सहभागी हुनुहोस्। जस्तै ली नेपा भन्दा तपाईहरूले यी अक्षरहरूलाई यताउता मिलाएर एउटा अर्थपूर्ण शब्द बनाउनुपर्छ। ली नेपालाई मिलाउँदा नेपाली हुन्छ।
कुरा बुझ्नुभयो?
पहिला हामीले दिएका शब्दहरूको सूची सार्नुहोस्। तपाईहरूले तत्काल शब्द बनाउनु पर्दैन, तर सक्नुहुन्छ भने बनाउनु भए पनि हुन्छ। हामीले दिएका शब्दहरूको सूची चाहिँ सार्नुपर्छ र पछि फुर्सदको समयमा यसलाई समाधान गर्नुहोला। शब्दहरू टिप्नुहोस् है।
सी खु, सी खु,
कु र कु, कु र कु,
न ओ जी, न ओ जी,
नि ख रा री पो, नि ख रा री पो,
थ प ति सु ना प, थ प ति सु ना प,
था र स ग मा, था र स ग मा,
क र पु न ज, क र पु न ज,
स ला ली रा गु, स ला ली रा गु,
र न ग रा बी ट, र न ग रा बी ट।
अ र हा नु, अ र हा नु।
सबै शब्द सार्नुभयो। अब कार्यक्रम सकिएपछि तपाईहरूले यसलाई मिलाउनुहोला। मिलेको कामको फोटो खिचेर हामीलाई पठाउनुहोस्। आफ्नो घरमा पनि यसरी जम्बल वर्ड बनाई खेल्नुहोला है।
भाइ बहिनीहरू, तपाईहरूलाई नाच्न कत्तिको मनपर्छ? हामीलाई त एकदमै मनपर्छ नि। अब हामी मै छोरी सुन्दरी भन्ने गीतमा नाच्छौं है। नाच्दाखेरि गीतको भावमा नाच्नुपर्छ। हामीले गीतको बीच बीचमा केही समयको लागि गीत रोक्छौं र गीत रोक्दाखेरि तपाईहरू जुन अवस्थामा हुनुहुन्छ त्यही अवस्थामा मूर्ति जस्तै हलचल नगरिकन बस्नुपर्छ र गीत पुनः बजेपछि नाचलाई निरन्तरता दिनुपर्छ।
फेरि एकचोटि दोहोर्याउँदैछौँ। नाच्दाखेरि गीतको भावमा नाच्नुपर्छ। हामीले गीतको बीचबीचमा केही समयको लागि गीत रोक्छौं र गीत रोक्दाखेरि तपाईहरू जुन अवस्थामा हुनुहुन्छ त्यही अवस्थामा मूर्ति जस्तै हलचल नगरिकन बस्नुपर्छ र गीत पुनः बजेपछि नाचलाई निरन्तरता दिनुपर्छ।
कुरा बुझ्नुभयो त? ल, नाचको लागि तयार हुनुहोस् है त।
रमाइलो हगि। घरमा अरूसँग पनि यसरी नाच्ने अभ्यास गर्नुहोला है। तपाईलाई कुन गीतमा नाच्न रमाइलो लाग्छ? हामीलाई लेखेर वा भिडियो खिचेर पनि पठाउन सक्नुहुनेछ।
कार्यक्रमको यस खण्डमा हामी सबैजना मिलेर कवयित्री कल्पना प्रधानद्वारा लोकछन्दमा लिखित मेरो सानो खरायो कविता वाचन गर्छौं। यस कविता बालबालिकाहरूले निकै मन पराउँछन्। यस कवितामा बच्चाको सानो खरायो हराएको प्रसंग छ। कवितामा एकजना बच्चाले हिजो मात्र घरभित्र खरायोसँग खेलेर भुलेको, को पहिले पुग्ने भनेर दौडेको कुरा सम्झेको छ।
दिनभरि खोज्दा पनि नभेटेपछि खरायोले बुबुमाम खान पाएन होला, बिरालाले चिथोर्छ होला भनेर बच्चालाई पिर परेको छ। खाटमुनि छ कि वा भालुले जंगलतिर लग्यो कि भन्ने सोचेर उसले आमालाई खोज्न जाऊ न भनी अनुरोध गरेको छ। कवितामा आफ्नो प्रिय कुरा हराउँदा बच्चाको अवस्था कस्तो हुन्छ भन्ने कुरा अति नै राम्रोसँग व्यक्त गरिएको छ।
अब यो कविता वरिष्ठ साहित्यकार स्वर्गीय कमलमणि दीक्षितको आवाजमा सुन्छौं। पहिला भाइबहिनीहरूले ध्यान दिएर कविता सुन्नुहोस् र दोस्रो पटक हामी सँगै वाचन गर्नुहोस् है।
मेरो सानो खरायो आज कता हरायो, हिजो सँगै खेलेथ्यौं घरभित्रै भुलेथ्यौं, को पहिले पुग्ने हो भन्दै हामी कुदेथ्यौं। मेरो सानो खरायो आज कता हरायो, खोज्दा खोज्दै दिन बित्यो डुब्न लाग्यो घाम, कसले देला बुबुलाई कसले देला माम। मेरो सानो खरायो आज कता हरायो, चिथोर छ कि बिरालाले गर्छ म्याउ म्याउ, खोजी गर्न लौ न आमा हामी सँगै जाउँ। मेरो सानो खरायो आज कता हरायो, खाट मुनि लुक्यो कि आँगनीमा पुग्यो कि, भालु आई चोरेर जंगलतिर लग्यो कि। मेरो सानो खरायो आज कता हरायो, मेरो सानो खरायो आज कता हरायो।
ल, अब तपाईहरू पनि सँगसँगै वाचन गर्ने प्रयास गर्नुहोस्। यसपटक चाहिँ यो कविता सुधा ओझाले वाचन गर्दै हुनुहुन्छ।
मेरो सानो खरायो आज कता हरायो, हिजो सँगै खेलेथ्यौं घरभित्रै भुलेथ्यौं, को पहिले पुग्ने हो भन्दै हामी कुदेथ्यौं। मेरो सानो खरायो आज कता हरायो। खोज्दा खोज्दै दिन बित्यो डुब्न लाग्यो घाम, कसले देला बुबुलाई कसले देला मामा। मेरो सानो खरायो आज कता हरायो। चिथोर छ कि बिरालाले गर्छ म्याउ म्याउ, खोजी गर्न लौ न आमा हामी सँगै जाउँ। मेरो सानो खरायो आज कता हरायो। खाट मुनि लुक्यो कि आँगनीमा पुग्यो कि, भालु आई चोरेर जंगलतिर लग्यो कि। मेरो सानो खरायो आज कता हरायो। मेरो सानो खरायो आज कता हरायो।
आशा छ तपाईहरूलाई आजको कविता रमाइलो लाग्यो होला। घरमा पनि यो कविता वाचनको अभ्यास गर्नुहोस् है।
श्रोतावृन्द, आशा छ आजको कार्यक्रम तपाईहरूलाई ज्ञानवर्धक मात्र नभई मनोरञ्जनात्मक पनि भयो होला। धन्यवाद।